नमस्ते, म रवि होड। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.
रुखमाथि बसेर कौवा के खबर बतायो, टाढा छिन् आमा कस्तो छ होला यादले सतायो। नमस्कार, साहित्यिक अभिवादन। तपाईहरू यति बेला सुन्दै र हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। आजको यो तपाईको रचना हाम्रो आवाज कार्यक्रममा म मनीषा प्रसाई उपस्थित भइसकेकी छु। सधैँको जस्तै आज पनि तपाईहरूका मिठा र रसिला सिर्जनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिँदै लाइक, कमेन्ट र सेयर गर्न भनी नभुल्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहुन पनि अनुरोध गर्दछु। आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रममा पहिलो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ दुस्यन्त भट्टराई झापाबाट। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। मुसुक्क हाँस्दै नजर झुकाई समीप आयौ लुट्यौ मलाई। मुसुक्क हाँस्दै नजर झुकाई समीप आयौ लुट्यौ मलाई। कुनै परी झैँ गमक्क पर्दै उसै लजायौ लुट्यौ मलाई। मुसुक्क हाँस्दै नजर झुकाई समीप आयौ लुट्यौ मलाई। तिमी बिनाको कहाँ छ के खै जताततै छेउ तिमी तिमी नै। तिमी बिनाको कहाँ छ के खै जताततै छौ तिमी तिमी नै। अथाह नौलो म भित्र एउटा नशा चढायौ लुट्यौ मलाई। कुनै परी झैँ गमक्क पर्दै उसै लजायौ लुट्यौ मलाई। कहाँ म पाऊँ कहाँ म खोजौँ नचुप्प लागेर बस्न सक्छु। कहाँ म पाऊँ कहाँ म पाऊँ कहाँ म खोजौँ नचुप्प लागेर बस्न सक्छु। जहाँ तिमी छेउ उतै मलाई दगुर्न लायौ लुट्यौ मलाई। अथाह नौलो म भित्र एउटा नशा चढायौ लुट्यौ मलाई। अभावको जिन्दगी छ मेरो अभाव मेरो छ भित्रभित्रै। अभावको जिन्दगी छ मेरो अभाव मेरो छ भित्रभित्रै। अभावभित्रै छ आश भन्दै सम्हाल्न आयौ लुट्यौ मलाई। जहाँ तिमी छेउ उतै मलाई दगुर्न लायौ लुट्यौ मलाई। छ आश यो लासभित्र एउटा कहाँ सुनाउ र मुक्ति पाऊँ। छ आश यो लासभित्र एउटा कहाँ सुनाउ र मुक्ति पाऊँ। अचम्म तिम्रो स्वरा साथी दिई पठायौ लुट्यौ मलाई। अचम्म तिम्रो स्वरास साथी दिई पठायौ लुट्यौ मलाई। अभावभित्रै छ आश भन्दै सम्हाल्न आयौ लुट्यौ मलाई। म मनीषा प्रसाईको साथमा यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। तपाईको रचना हाम्रो आवाज कार्यक्रम तपाईहरूलाई कस्तो लाग्दैछ सल्लाह सुझाव दिन भनी नभुल्नुहोला। झापाबाट दुस्यन्त भट्टराईज्यूको यति मिठो गजलपछि हामीलाई दोस्रो रचना पठाउनु भएको छ बाँसगढी एक बर्दियाबाट पृथक् हिमाल ओलीज्यूले। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। म को हुँ, म को हुँ उसले भनिदिएको छैन। म को हुँ उसले भनिदिएको छैन। ऐनामा ऐनामा यो चेहरा ठोकिएको छैन। म को हुँ उसले भनिदिएको छैन। बदलामा हाम्रो मृत्यु पठाइदिन्छ। बदलामा हाम्रो मृत्यु पठाइदिन्छ। समय पनि सित्तैमा दौडिएको छैन। ऐनामा यो चेहरा ठोकिएको छैन। म को हुँ उसले भनिदिएको छैन। सकुशल फर्किनु छ रणभूमिबाट। सकुशल फर्किनु छ रणभूमिबाट। आमाको हाँस्ने रहर टुङ्गिएको छैन। आमाको हाँस्ने रहर टुङ्गिएको छैन। समय पनि सित्तैमा दौडिएको छैन। ऐनामा यो चेहरा ठोकिएको छैन। नदी पर्खिएका छन् यी किनाराहरू। नदी पर्खिएका छन् यी किनाराहरू। पनदी फर्केको इतिहास भेटिएको छैन। आमाको हाँस्ने रहर टुङ्गिएको छैन। समय पनि सित्तैमा दौडिएको छैन।
फुटपाथ यही सोचेर निदाउँदो हो, फुटपाथ यही सोचेर निदाउँदो हो, हिउँमा हिमाल कठाङ्ग्रिएको छैन, हिउँमा हिमाल कठाङ्ग्रिएको छैन, पनदी फर्केको इतिहास भेटिएको छैन, आमाको हाँस्ने रहर टुङ्गिएको छैन, समय पनि सित्तैमा दौडिएको छैन, ऐनामा यो चेहरा ठोकिएको छैन, म को हुँ उसले भनिदिएको छैन। आगामी दिनमा पनि यस्तै यस्तै मिठा रसिला र गहकिला रचनाहरू पठाउन भने नभुल्नुहोला भन्दै पृथक हिमाल ओलीज्यूको यति मिठो गजल पश्चात हामीलाई यस कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ। बैतडी हाल काठमाडौँबाट बिमला चन्द सानुले गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। काम गर्ने दिन दुखीलाई पेट भर्ने गाँस छैन, काम गर्ने दिन दुखीलाई पेट भर्ने गाँस छैन, देह छोप्ने लुगा अनि रात काट्ने बास छैन, देह छोप्ने लुगा अनि रात काट्ने बास छैन, काम गर्ने दिन दुखीलाई पेट भर्ने गाँस छैन। गगन ओढी सुतेका छन् धरती बिछ्याएर, गगन ओढी सुतेका छन् धरती बिछ्याएर, बित्छ जीवन अभावैमा सुख पाउने समय छैन, बित्छ जीवन अभावैमा सुख पाउने जीवन सुख पाउने आश छैन, देह छोप्ने लुगा अनि रात काट्ने बास छैन। नाङ्गै हिँड्छन् भोकै सुत्छन् दिन दुखी गरिबहरू, नाङ्गै हिँड्छन् भोकै सुत्छन् दिन दुखी गरिबहरू, पेट पुज्नलाई गाँस अनि जाडो छेक्ने कपास छैन, बित्छ जीवन अभावैमा सुख पाउने आश छैन, देह छोप्ने लुगा अनि रात काट्ने बास छैन। गणतन्त्र आयो भन्दै हल्ला गर्छन् नेताहरू, गणतन्त्र आयो भन्दै हल्ला गर्छन् नेताहरू, दुखी जनलाई भरै पर्ने शान्तिको त आभास छैन, पेट पुज्नलाई गाँस अनि जाडो छेक्ने कपास छैन, बित्छ जीवन अभावैमा सुख पाउने आश छैन। चोरहरूको ठुलै स्वर काम गर्नेको त नाम छैन, चोरहरूको ठुलै स्वर काम गर्नेको त नाम छैन, सोझा हामी जनतालाई कुनै नौलो खास छैन, दुखी जनलाई भरै पर्ने शान्तिको त आभास छैन, पेट पुज्नलाई गाँस अनि जाडो छेक्ने कपास छैन। आहा, बिमला चन्द सानु प्रति हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमको मध्यतिर आइसकेकी छु। हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ परदेशी कृष्ण पौडेल झापा हाल कुवेतबाट यस कार्यक्रमको लागि एक रचना पठाउनु भएको छ र उहाँका रचनाका शेरहरू यसरी सुरु हुन्छन्। छुट्ने बेला अङ्गालोमा बस्न मलाई मन छ, छुट्ने बेला अङ्गालोमा बस्न मलाई मन छ, बिछोडको वेदनामा रुन मलाई मन छ, छुट्ने बेला अङ्गालोमा कस्न मलाई मन छ। छुट्नै पर्ने बाध्यतामा कसरी म सम्झाउँ, छुट्नै पर्ने बाध्यतामा कसरी म सम्झाउँ, हर पल रुन्छौ होला कसरी म रमाउँ, हर पल रुन्छौ होला कसरी म रमाउँ। तिमीले दिएको तोहफाहरू सम्हालेर राख्छु, तिमीले दिएको तोहफाहरू सम्हालेर राख्छु, कुनै पल भुलिहाले नजिकबाट हेर्छु, कुनै पल भुलिहाले नजिकबाट हेर्छु। आउँछु चाँडै पिर नगरे तिमीसँगै जिउन, जीवनका कठिन पल साथ रही पिउन, नझारे आँसु बिदाईमा छिट्टै आउने हो नि, नझारे आँसु बिदाईमा छिट्टै आउने हो नि, आधा जीवन तिमी हामी साथै जिउने हो नि, आधा जीवन तिमी हामी साथै जिउने हो नि, छुट्ने बेला अङ्गालोमा कस्न मलाई मन छ। झापा हाल कुवेतबाट परदेशी कृष्ण पौडेलको रचना पछि हामीलाई पाँचौं रचना पठाउनु भएको छ बिर्तामोड झापाबाट दुर्गा प्रसाद सिग्देलज्यूले र उहाँको शार्दुल विक्रीडित छन्दमा कविता यसरी सुरु हुन्छ। बग्दै गयो अल्पियो भनेर शीर्षक दिनुभएको छ। एउटा साइतमा कसो नवयुवा निश्चिन्त दो चक्रमा आफ्नै काम विषय गुडेछ बिचरा, आनन्दले मार्गमा हावा झैँ दगुरेछ एक बसमा, ठोकेर डल्लो ढल्दो भयो। हावा झैँ दगुरेछ एक बसमा, ठोकेर ढल्दो भयो। धरतीका प्रिय काखमा ओस घडी त्यो जीव पर्दो भयो। कोलाहल जतै र स्तब्ध कति थिए, बोली निजै मन्दथे। जोसिला नरमै कठोर कलिला हाहा गयो भन्दथे। त्यो बेला कुल धर्म बोल्छ जनले, आमा रसाइकन छाडी जानु रहेछ यो शरीर त, के इष्ट के भो धन। सैया भो तुलसी नजिक मठमा, भैमा लिपि शुद्ध होस्। पृथ्वी तेज र वायु मिश्रण भई जीवितको काम होस्। गीता वेद पुराण पाठ गुरुले पानी छिटा छर्कने, रोएको मनले चिच्याहट हुँदा हो वा कतै फर्कने। नाता बान्धवको चलेछ घुइँचो, सम्झाउने थे कति, गर्ने काम अझै अनेक थरी थे, दृष्टान्त भन्थे कति। काँधी काठ गरेर चल्छ सबको यात्रा अगाडि जब, रुन्छन् पुत्र र श्रीमती नजिकका आँसु खसाई तब। यात्रा मध्यम वा नदी तट कतै वटवृक्षको ओतले, विश्राम कक्ष जुराई तर्पण हुँदा पिण्डादिका बादले। चाहन्थे सब प्राण वायु निजमा फिर्ला भनी यो घडी, चोला मानिसको निस्तब्ध हुन गई निराश भो झन् बढी। घाटैका जलपाउ अर्धस्थलमा चिसो हुँदा त्यो घडी, बज्दा शङ्ख अजङ्ग व्यर्थ सुरिलो सुन्ला कतै झैँ गरी। मानो चामल राम वस्त्र समिधा चन्दन बनौटी चिता, हेरौँ अन्तिम बार हुन्छ नरमा उड्छन् अझै छन् पिता। फेरो तिन गरिन्छ त्यो शयनको मुखाग्निले पोल्छ कि, झरझर अग्नि बलि विचित्र ढङ्गले पोलेर बोलिन्छ कि। फिर्ने आश नितान्त अन्तिम भई पीडा थपिँदै गयो, जल्दै भस्म भएर तैरी जलमा बग्दै गयो अल्पियो। जल्दै भस्म भएर तैरी जलमा बग्दै गयो अल्पियो। बिर्तामोड झापाबाट दुर्गा प्रसाद सिग्देलज्यूको यति मिठो शार्दुल विक्रीडित छन्दको कविता सुन्दा सुन्दै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। त्यसै गरी हामीलाई आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि अन्तिम रचना पठाउनुभएका स्रष्टा हुनुहुन्छ काठमाडौँ नेपालबाट सविता बरालज्यूले 3 मुक्तक पठाउनु भएको छ। उहाँका मुक्तकका शेरहरू यसरी सुरुवात हुन्छन्। सम्बन्धले सिकाएको जिन्दगीको हार यही हो, सम्बन्धले सिकाएको जिन्दगीको हार यही हो, चौघेरामा पसेपछि प्रगतिको बार यही हो। छुट्याउन छुट्याउन सकिन खै झुटो हो कि साँचो कुरा, छुट्याउन सकिन खै झुटो हो कि साँचो कुरा, सिन्दुर पोते दिएपछि उनी भन्छन् प्यार यही हो, सम्बन्धले सिकाएको जिन्दगीको हार यही हो, चौघेरामा पसेपछि प्रगतिको बार यही हो। दोस्रो मुक्तक, बिरुवालाई जगाउने अन्तिम सत्य मल नै हो। बिरुवालाई जगाउने अन्तिम सत्य मल नै हो। एक रुपैयाँ खर्ब पार्ने अन्तिम सत्य छल नै हो। एक रुपैयाँ खर्ब पार्ने अन्तिम सत्य छल नै हो। सुनलाई फलाम र फलाम चाहिँ सुन पारी, सुनलाई फलाम र फलाम चाहिँ सुन पारी, मिलिजुली खानु परे अन्तिम सत्य दल नै हो। बिरुवालाई जगाउने अन्तिम सत्य मल नै हो। तेस्रो मुक्तक, चुसेकै छौ श्रमधारा कुनै दुःख छैन आज। चुसेकै छौ श्रमधारा कुनै दुःख छैन आज। टेकेकै छौ टाउकोमा लुटेका छौ चैन आज। तिम्रो तृष्णा मेट्न पानी लास धरती हुँदा पनि, तिम्रो तृष्णा मेट्न पानी लास धरती हुँदा पनि, बालकै छौ दिल मेरो बनेको छु मैन आज। चुसेकै छौ श्रमधारा कुनै दुःख छैन आज। टेकेकै छौ टाउकोमा लुटेका छौ चैन आज। आदरणीय दर्शकवृन्द, तपाईहरू अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आशा छ यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझावको पनि अपेक्षा गर्दै आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा र रसिला गजल, कविता र मुक्तकहरू पठाउँदै गर्नुहोला। अहिले भने म तपाईहरूकै प्रिय मित्र कार्यक्रम प्रस्तोता मनीषा प्रसाईलाई बिदा दिनुहोस्। हस्त नमस्ते, फेरि भेटौँला।